सरकारले सदन चाहिँ यही माघ 18 गते दिनको 1 बजे बोलाएको छ।
हजुर,
तपाईँ सामान्य सभामुख हुनुहुन्छ, प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ। सदनको तयारी चाहिँ यहाँले कसरी गर्नुभएको छ? सञ्चालनको तयारी के छ?
सञ्चालनको तयारी सबै भइरहेको छ। भौतिक तयारी हामीसँग बिआइसिसी हल अथवा अहिलेको त आइसिसी हल, अब त्यहीँ गर्ने हो, त्यहाँ सबै कुराहरू ठिकै छ। अब यो बिचमा 4 महिनाभन्दा केही बढी त्यो चाहिँ नचलाइएको हुँदाखेरि त्यहाँको भौतिक पूर्वाधारहरूमा केही बनाउनु, मर्मत गर्नुपर्ने केही कुराहरू भयो भने हेर्ने ओर्ने कामहरू भइरहेछ, त्यसमा ठुलो समस्याहरू छैन। अब अरू तयारीमा त अध्यादेशहरू अहिले आछ। अब हाम्रो व्यवस्था अन्तर्गत के हुन्छ भने अध्यादेशहरू संसद सुरु भएको 60 दिनभित्रमा पारित गरिसक्नुपर्ने हुन्छ। ती 6वटा अध्यादेश आएका छन्। 6वटा अध्यादेशहरूलाई पुनर्स्थापना विधेयकको रूपबाट दर्ता गर्ने र त्यसलाई प्रक्रियामा हालेर छलफल गरेर टुङ्ग्याउने काम एउटा यो नै हुनुपर्छ, हुन्छ। त्यो भनेको अब आएका अध्यादेशहरूलाई पुनर्स्थापना गरेर चाहिँ सरकारले ल्याउनै पर्छ, त्यो ल्याउँछ, तिनीहरूमाथि बहस छलफल गर्ने व्यवस्था गरिन्छ। अर्को कुरा, अहिले संसदमा चाहिँ समितिमा केही विधेयकहरू छलफल भइरहेका छन्। केही हिजो समितिले प्रतिवेदनसहित बुझाएका छलफल हुन बाँकी रहँदै गएको चौथो अधिवेशन अथवा बर्खे सत्र चाहिँ अन्त्य भएको छ। अब ती विधेयकहरूलाई पनि अब हामीले हिजो प्रतिवेदन आएकालाई प्राथमिकताका साथ अहिले छलफलमा भइरहेकालाई पनि अब तिनीहरूलाई छलफल टुङ्ग्याउने र तिनीहरूलाई लाने काममा हामी लाग्छौँ। सरकारले पनि अब हामी 15वटा जति विधेयकहरू तुरुन्ता तुरुन्तै ल्याउँछौँ भनिरहेको छ र अब हामीले यहाँबाट पास गरिसक्यौँ भनेर दुई चारवटा विधेयकको कुराहरू गरिरहेको छ। त यी विधेयकहरू आउँछन् र यी विधेयकहरूमाथि केन्द्रित भएर बहस छलफलहरू गर्ने, विधेयकलाई कानुनको रूपहरू दिने काममा हामी केन्द्रित भएर लाग्ने हाम्रो सोच तयारी त्यही अनुरूपको छ।
अहिलेसम्म यहाँलाई सदनमा छलफलको लागि चाहिँ अहिले पनि यथेष्ट छन्, झन्डै आधा दर्जन जति चाहिँ विधेयकहरू छन् छलफलको क्रममा विचाराधीन अवस्था छ, सदनमै छन् भन्ने कुरा छ। अर्कोतिर चाहिँ यहाँ महत्त्वपूर्ण विधेयकहरू समितिमा अझै पनि अघि बढ्न सकिरहेको छैन, जस्तै शिक्षा विधेयक अघि बढ्न सकिरहेको छैन, निजामती कर्मचारी सम्बन्धी विधेयकहरू अगाडि बढ्न सकिरहेको छैन। यो विधेयकहरूले चाहिँ अबको यो हिउँदे अधिवेशनमा चाहिँ ठाउँ पाउँछ भन्ने तपाईँ कतिको आशावादी हुनुहुन्छ?
यहाँले उठाएको विषय सामूहिक र महत्त्वपूर्ण हो। संसदको काम नै राज्यलाई आवश्यक परेका कानुनहरू बनाउने अथवा विधेयकहरूलाई कानुनी रूप दिने नै हो। त्यसमा पनि हामी सङ्घीयतामा गइसकेपछि सङ्घीयतालाई अब सङ्घले दिनुपर्ने कानुनहरूको अभावमा पनि सङ्घीयता प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा समस्या आइरहेको छ। यहाँले भन्नुभएकै अब निजामती सेवा सुविधासँग सम्बन्धित ऐन यो पहिला पनि 3 वर्ष बहस छलफल भएर फिर्ता लिएर खाली भएको स्थिति थियो। त्यसै गरेर शिक्षा ऐन नभएपछि अहिलेको सङ्घीयतामा शिक्षा कसरी कस्तो हुने, शिक्षा सम्बन्धीका व्यवस्था के गर्ने भन्ने कुराको अभावमा शिक्षा पनि त्यसरी अप्ठ्यारोमा परिरहेको स्थिति छ। अब प्रहरी समायोजन सम्बन्धी पनि सङ्घीय कानुनको अभावमा अब प्रहरीहरू कसरी परिचालित हुने, तलका प्रदेश र स्थानीय तहहरूको दायित्व, शान्ति सुरक्षासँग सम्बन्धित प्रहरी, चाहे सशस्त्र प्रहरी होस् चाहे के भनेदेखि जनपद प्रहरी होस् हुने, यी जस्ता कुराहरू पहिला नै पारित भइसक्नुपर्ने थियो। जति बेला किन हामीले सङ्घीयतामा गइसकेपछि अरू कानुनहरू जसरी परिवर्तन गऱ्यौँ, संशोधन गऱ्यौँ, पारित गऱ्यौँ, त्यसरी यिनीहरू पनि गर्नुपर्ने थियो। तर अनेक कारणले विगतमा पारित भएन, जसको असर हामीलाई यो सङ्घीयतालाई कार्यान्वयन गर्ने विभिन्न क्षेत्रमा असर परिरहेको छ। म आइसकेपछि पनि यिनीहरूलाई प्राथमिकता साथ लानको लागि प्रयत्नहरू भइरहेको छ र प्रयत्नकै परिणामस्वरूप अहिले त्यो समितिहरूमा छलफलमा छ। टिआरसी विधेयक पनि त्यस्तै महत्त्व राख्थ्यो, तर त्यो एउटा के भनेदेखि हामीले परिस्थितिवश एउटा पारित गर्न सक्यौँ, तर त्यसको कार्यान्वयनमा समस्याहरू देखा परिरहेको छ। कार्यान्वयनमा छिटो लानको लागि कानुन किन बनाउने भन्दा कार्यान्वयन गर्न आवश्यक परेर बनाउने हो र त्यसलाई कार्यान्वयन गराउने मामलामा अलिकति उदार भएर वा त्यसप्रति गम्भीर भएर सबै पक्षहरू, खास गरिकन सरकारले त्यसलाई कार्यान्वयन गर्ने दायित्व उसको हुन्छ।
त्यसमा हामीले ध्यान केन्द्रित गरिरहेका छौँ। त्यस्तै अहिले पनि मैले भनिरहँदा तपाईँले उठाउनु भएकै कुरा हो, निजामती सेवा विधेयकलाई प्राथमिकता साथ हामीले छलफलमा लगेका छौँ र त्यसलाई पहिलो प्राथमिकता राखेर छलफल गराउने कामहरू भइरहेको छ र त्यो मलाई आशा छ यही अधिवेशनमा चाहिँ त्यो समितिबाट दफावार छलफल सिद्धिएर आउनेछ र आइसकेपछि त्यसलाई हामी टुङ्गो लगाउन सफल हुनेछौँ। अब शिक्षा विधेयक पनि यति लामो नलाग्नु पर्थ्यो, तर त्यो शिक्षा विधेयक आइसकेपछि भएका विरोध आदि इत्यादिको कारणले अब त्यसमा फेरि सरकारको सहमति के के हुँदै हुँदै अहिले बहस छलफलमा छ। त्यो त्यहाँबाट टुङ्गिने क्रममा अब तल तलसम्मका राय परामर्श लिएर ठोस बनाउने भन्ने ढङ्गबाट समितिहरू म्यासिभली त्यसमा छलफलमा लाग्नु भएको छ। मलाई त्यसमा पनि धेरै हदसम्म विश्वास छ त्यो यसपालिको अधिवेशनमा त्यो समितिले टुङ्ग्याएर आउनेछ। आउने बित्तिकै यसलाई अझ बढी प्रायोरिटीमा राखेर हामी छलफल गराउँछौँ र छलफल गरेर टुङ्गो लगाउँछौँ। र वास्तवमा हाम्रो संविधान जारी भइसकेपछिको पहिलो आम निर्वाचन पछाडि 100 भन्दा केही बढी विधेयकहरू पारित भए, तर यो दोस्रो आम निर्वाचन पछाडिको संसदको आधी उधी करिब समय बित्यो अथवा चारवटा अधिवेशनहरू सम्पन्न भए। यसमा अब हामीले बजेटसँग सम्बन्धित विधेयकहरूलाई छाड्ने हो भने 11वटा विधेयकहरू मात्रै पारित भएका छौँ र यो निकै गम्भीर विषय हो। त्यसैले यसपालिको सत्रमा यी विधेयकहरूलाई पारित गर्ने गरी संसदको तयारी छ, सचिवालयको तयारी छ र त्यसअनुसार जानेछ भन्ने कुरामा मैले दलका नेताहरूसँग, दलका सचेतकहरूसँग, प्रमुख सचेतकहरूसँग, मुख्य सचेतकहरूसँग पनि पटक पटक छलफल सल्लाह राय लिने दिने कामहरू भइरहेको छ। त्यसले म आशावादी छु कि यसपालि बढीभन्दा बढी विधेयकहरू पारित भएर हामी अगाडि जानुपर्छ, त्यही तयारीमा हामी छौँ।
सङ्घीयता अभ्यास गरेको हामीले करिब करिब 6 वर्ष भइसक्यो, दुईटा त चुनावै हामीले गरिसक्यौँ। 76 साल यता विधेयकहरू चाहिँ समितिमै अड्किरहेको छ। त्यो भनेर नै सरकारले चाहिँ अध्यादेश मार्फत चाहिँ अति आवश्यक कानुनहरू चाहिँ अघि बढाउने भनेर चाहिँ अहिले अध्यादेश ल्याएको छ। त्यो चाहिँ टेबल गर्ने क्रम जारी छ। यहाँको विचारमा यहाँले 2 वर्ष नेतृत्व गरिसक्नु भएको छ, अझै नेतृत्व गर्दै हुनुहुन्छ, के जटिलता रहेछ यी विधेयकहरू चाहिँ फटाफट अघि बढ्न चाहिँ नसक्ने कारण चाहिँ के देख्नुभयो यहाँले?
संसदको मुख्य काम भनेको विधेयक निर्माण गर्नु हो, कानुन बनाउनु हो। सँगसँगै कानुन कार्यान्वयनमा आवश्यक के भनेदेखि लाग्नु पनि हो, तर मुख्य कुरा त चाहिएको कानुन बनाउनु हो। कानुन बनाउने कुरामा विभिन्न कारणले संसद गम्भीर हुन सकिरहेको छैन, विभिन्न परिस्थितिहरू निर्माण गर्न सकिरहेको छैन। कहिले कहिले सानो सानो कुराले पनि संसद चाहिँ अड्किने अल्झिने परिस्थितिहरू हामीले बिहोर्नु परेको छ। ती अवरोधहरूलाई पन्छाउन सक्ने गरी, अवरोधै आउन नसक्ने गरी आएका अवरोधलाई पनि टुङ्ग्याउने र मुख्य काममा जाने कुराहरूमा संसद पछाडि परेकै हो, परेको महसुस गरेको छु। सिङ्गो संसदलाई आफ्नो काममा अगाडि बढ्नलाई वातावरण बनाउन सबै लाग्नुपर्छ, सबै पक्ष सबै लागिसकेपछि त्यसलाई हल गर्न सकिन्छ। त्यसको अभावमा आवश्यक परेका कानुनहरू समयभित्र निर्माण नहुने, कानुनको अभावमा सुशासन र शासन अगाडि लान गाह्रो हुने, यस कारणले विधेयकहरू ल्याउनु पर्ने कुराहरू यो फेरि स्वाभाविक हुन पुग्छ, अध्यादेशको रूपबाट विधेयकहरू आउने कुराहरू।
यो सरकारले जारी गरेको अध्यादेश टेबल हुने क्रममा छ। यो अध्यादेशलाई यहाँहरूले चाहिँ दुईटा सदनमा, एउटा राष्ट्रिय सभामा एउटा प्रतिनिधि सभामा चाहिँ विभाजन गरेर लाने तयारी पनि भनेर आइरहेछ। के छ यसको?
होइन, अध्यादेशहरू 6वटा जारी भएका छन्, त्यो स्वाभाविक रूपबाट टेबल हुनुपर्छ। टेबल भइसकेपछि अब दुईवटा सदनबाटै पास गर्नुपर्ने भएकोले अब दुइटै सदनमा चाहिँ कार्यबोझ एकातिर मात्रै नपरोस् भनेर त्यसलाई विभाजन गर्ने, एकातिरबाट टुङ्ग्याएर अर्कोतिर पठाउने, अर्कोतिर टुङ्ग्याएर अर्कोतिर पठाउने, अथवा प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पठाउने, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाउने कुराहरू बाँडफाँड गरेर गर्न सकिन्छ र गर्नु पनि पर्छ। यो स्वाभाविक कुराहरू हो।
अहिले दलहरूको सिक्वेसन हेर्दाखेरि चाहिँ अलिकति फरक किताबमा देखिन्छ। विपक्षीहरूले एउटा मोर्चा बनाएर अगाडि बढिरहेछ भने सत्ता पक्ष चाहिँ एउटा खेमामा छ। अब पनि आउने अधिवेशनमा अलिकति प्रभावकारी नहोला कि भन्ने चाहिँ देखिएको छ। सडकदेखि सडकसम्म हामी चाहिँ आन्दोलनको कार्यक्रम जानु गर्छौँ भनेर चाहिँ विपक्षले भनिरहेको बेलामा तपाईँ चाहिँ सदनलाई सुचारू रूपमा प्रभावकारी अगाडि बढाउनको लागि भनेर चाहिँ के आह्वान गर्नुहुन्छ यहाँबाट?
होइन, यो सामान्य कुराहरू छ। संसद भनेको सरकार जन्माउने थलो हो। सरकार भनेको बहुमतको सरकार बन्छ, बहुमतमा सामेल नभएकोहरू अल्पमतमा हुन्छन्, उनीहरू प्रतिपक्षमा रहन्छन् र संसदभित्र जहिले पनि विशिष्ट परिस्थिति बाहेक सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। अब सत्ता र प्रतिपक्ष हुने बित्तिकै लडाइँ हुन्छ, झगडा हुन्छ, संसद चल्दैन, अवरोधै अवरोध हुन्छ। यस्तो संसदीय मान्यता पनि होइन, परिपाटी पनि होइन, हाम्रो अनुभव पनि होइन। इस्युमा विचारहरू फरकहरू हुन सक्छन् र मागहरू हुनसक्छ, माग माग्ने र माग पुरा गर्ने पक्ष र विपक्ष पनि हुनसक्छ, तर त्यसको समाधान पनि संसदबाटै हुनसक्छ। र यसको बिचमा संसदले गर्नुपर्ने काम कारबाहीलाई अवरोध गरेर संसदलाई गतिहीन बनाएर संसदले काम नगरेर त राष्ट्र अगाडि जानै सक्दैन नि। त्यसले गर्दाखेरि मलाई के विश्वास छ भने हाम्रा देशका संसदीय अभ्यासमा संविधान सम्मत ढङ्गबाट निर्वाचित भएर संसदीय गतिविधिमा लागेका राजनीतिक दलहरू, उहाँहरूका प्रतिनिधिहरू, सांसदहरू अहिले आयोजना भइरहेको यो अधिवेशनमा आफ्ना विचारहरू राख्ने, समस्याहरू राख्ने, समस्याको समाधान खोज्ने र पक्ष विपक्षमा विभाजन हुने जेसुकै कुराहरू भए पनि संसदले पुरा गर्नुपर्ने दायित्व निर्वाह गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नु हुनेछ, जसले गर्दाखेरि संसदले गर्ने कामहरू प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्दै अगाडि बढ्नको लागि सबै यसमा सामेल हुनुहुन्छ र काम अगाडि जान्छ भन्ने कुरामा म विश्वास राख्छु।
फरक प्रसङ्गमा अन्त्यमा यहाँलाई मैले जिज्ञासा राखेँ, यो संसदको चालु अधिवेशन अब सुरु हुँदैछ, यसअघि 2 वर्ष चाहिँ संसदको कार्यकाल सकिसकेको छ। यो अवस्थामा चाहिँ सांसदहरू चाहिँ निकै विदेश भ्रमणमा जाने चाहिँ पाइयो, सचिवालयमै दर्ता नगरी, थाहै नदिई, सभामुखलाई पनि जानकारी नदिई चाहिँ विदेश भ्रमणमा व्यक्तिगत रूपमा संस्थागत रूपमा जाने प्रवृत्ति चाहिँ देखियो। यसलाई चाहिँ यहाँले के कसरी लिनुभएको छ?
यहाँले भने जस्तो त्यत्रो मात्रामा गएर त्यसले ठुलो असरहरू पारेको त मैले व्यक्तिगत रूपबाट फिल गरेको छैन, तर फाटोफुटो त्यस्ता गएका कुराहरूलाई त्यसलाई एउटा विधिभित्र, पद्धतिहरूभित्र र एउटा समझदारी अथवा निर्णय जानकारीको आधारमा जाने प्रबन्धलाई हामीले दलगत रूपबाट पनि र संसदको संसदीय समिति अथवा संसदको सचिवालय वा सभामुखको जानकारीमा औचित्यताको आधारमा जाने परिपाटीको विकास गरेका छौँ र त्यो हदसम्म त्यसरी जाने स्थितिहरू हुँदैन, एउटा सिस्टमबाट गरिन्छ भन्ने नै स्थितिहरू र त्यही अवस्था म राख्न चाहन्छु।
हस्, धन्यवाद। Thank you.
ल, यहाँलाई पनि धन्यवाद।